Morning everyone. आज अब न्यु इयरको पनि भोलिपल्ट भइसक्यो। म उठिसकेँ, 7:30 भइसक्यो। आज त अफिस छ, अफिस जानुपर्छ, 8 घन्टा काम गर्नुपर्छ। अनि पछि बल्ल स्यालेरी पनि आउँछ किन। आज त स्यालेरी आयो भने त उहु, पैसा सब सकिसक्यो। पेट्रोल हाल्दै सक्यो। योचोटि पेट्रोलको भाउ कति बढ्यो, लौ न लौ न, कङ्गालै भइन्छ जस्तो पेट्रोल किन्दा किन्दा त। त्यही पनि केही छैन। आज त म स्कुटरमै जान्छु होला सायद, 9 बजीतिर मात्रै निस्किन्छु, अल्छी लागेछ। गाडीमा जानलाई अलिक चाँडै हिँड्नुपर्छ, त्यही भएर हेरौँ अब के के गर्छु। त अहिले चाहिँ नि अब उठेँ, मुखसुख धुन जान्छु, माथि किचनमा जान्छु, चियासिया खान्छु। अनि त्योपछि अब एकछिनमा रेडी भएपछि मात्रै भ्लग स्टार्ट गर्छु नि राम्रोसँग। अहिले त निन्द्राकै तालमा बनाएको जस्तो भएको छ, सो एकछिनपछि मात्रै भेटौँला। अब रेडी भएँ म अब अफिस जानको लागि। जस्ट वहाँ गएर चेन्ज गरिहाल्नुपर्छ। सो प्यान्ट एउटा, ज्याकेट एउटा, अनि वहीँ गएर सर्ट प्यान्ट सब थरी लाउनु परिहाल्छ। सो राम्रो लुगा लगाएर गएर त कामै छैन, त्यही भएर अब अनुहारमा पनि त्यस्तो केही लगाएको छैन, त्यही सनस्क्रिन एउटा, लिप बाम लगाएँ। खाना त रुच्दैन यति बेलातिर, हेरौँ अब वहाँ गएर के खाइन्छ। हिँडेँ म अफिस जानको लागि अब फुल रेडी भएर। बहिनी स्कुटर चाहिँ नि उहाँ बाटोनिर लगेर राखिदिएर चाहिँ अब हिँडेर जाँदैछु, जान्छु। अनि स्कुटर तेल पनि छैन होला, के गर्नु, तेल हालेर जानुपर्छ। कतिको छ तेल हेरौँ। तेल अब उठाउँदाखेरि त उस्तै हो। अब कति 40 मिनटमा त पुग्छु होला आज, जामसाम भएन भने तेल हालेर ओरेर। ल, 9:55मा अफिसको पार्किङमा आइपुगेँ म। अब माथि गएर लुगासुगा लाउँदा ठिक्क हुन्छ। आनन्दले लुगासुगा लाउनु भन्छ, पार्क गरिदिएँ। Americano break at office. बेलुका लगनखेल बजारको हालत, आम्मामामा, कति बाइक हो, कति गाडीहरू हो, ल पागलै हुन्छु कि क्या हो म त। र खाजा खाने अब त म छु। तेल यस्तो महँगो हुँदाखेरि पनि कति मान्छे हिँड्न सक्या हुन्छ, जताततै बाइकै बाइक, स्कुटर स्कुटर, गाडी नै गाडी। म यो काम नभएर त मस्त घरमा बस्थेँ। हुन त यिनीहरूको पनि सबजनाको काम भएरै आएको होला। त्यही नि। घर जाँदाखेरि अब चटपटे ब्रेकको लागि बसेछौँ यहाँ चिबालमा। अब चटपटे खाने अनि घर जाने। 50को चटपटे कति धेरै हो, my God. रिजल्टमा फेल भएर यस्तो छ हालत।
एक पिट्टा पिटे छैन।
एक पिट्टा पनि नपिटिकन। ए।
रुनु भएको।
किन, के भएर त्यस्तो थोरै मार्क्स आएको जस्तो लाग्यो तँलाई भन्दा? लाज लाग्दैन? लाग्छ।
उसको छोरो कति आएको अरे? कुमारको छोरो।
हेर्दै आम्मामामा। यत्रो यत्रो ढिक्का खसालेर रोएको छ। आमा। किन नबनाउनु त, भोलि पर्सिसम्म होस् न हेर्नलाई। थाहा होस् न तेरो छोराछोरीलाई पनि, भोलि पर्सि देखाउनुपर्छ बाउ यसरी रुन्थ्यो भनेर। लाज सरम छैन।
अलिकति भात ल्याउने मलाई तेरो।
सब थरी पुगेर पनि हेरमा रोएको। कति आएको अरे तेरो जिपिए?
2.67।
हँ? कति आएको अरे? लाज पनि लाग्दैन है भन्नलाई।
के हाल्नु तँलाई?
अब राम्रोसँग पढ्ने कि नपढ्ने? अब अर्कोचोटि एक्जाममा कति ल्याउने ल भन त जिपिए?
3.9।
स्योर आउँछ 3.90 अब यो फर्स्ट टर्ममा? भन ल, तैँले जति भन्छस् त्यतिभन्दा त्यो जति ल्याउनु पऱ्यो ल।
भन ल, कतिसम्म ल्याउन सक्छस् तैँले?
3.80 ल।
3.80 ल्याएन भने के गर्ने?
सरकारी पढ्ने हो कि आमा जाने हो कि?
हो, बरु सरकारीमा लगेर हालिदिए हुन्छ, मान्यता पनि हुन्छ। अब त राम्रो हुन्छ होला नि सरकारी स्कुलहरू पनि।
कति राम्रो भयो अरे, हुन्छ होइन, टिकाएर कस्तो राम्रो।
बुद्ध जाने हो त? बुद्ध स्कुल जाने हो कि सरस्वती जाने हुन्छ? हेर रोको, तेरो फर्स्ट टर्ममा ल 3.80 भन्दा कम आयो भने सेकेन्ड टर्मदेखि नै अर्को स्कुलमा कुरा गरेर हालिदिने है त, कि बुद्ध कि सरस्वती। स्योर। ल, म यो भिडियो राख्छु, आएन भनेदेखि यही भिडियो हेरेर तँलाई हालिदिने है त। त्यो बेला रुन पनि पाइँदैन, के गर्न पनि पाइँदैन है त। स्योर हो? अझै घटाउने भए पनि घटा, 3.80 नै आउनु पऱ्यो।
70 या 80।
3.70देखि 3.80सम्म जति आए नि हुन्छ है त। स्योर हो नि?
स्योर।
हेलो, अफिसबाट त म अघि नै आधी घन्टा अगाडितिर आइपुगिसकेको थिएँ। अनि भाइको रिजल्ट आएको रहेछ फोर क्लासको, एकदम नराम्रो आएको रहेछ, जम्मा 2.67 जिपिए आएको रहेछ। अनि पछि गाली खाएर बसेको रहेछ पहिल्यै ड्याडीको। अनि फेरि मैले नै अलिअलि डोज थपिदिएँ। अब के गर्नु, राम्रोसँग नपढेपछि भाइ बहिनीलाई अलिअलि त भन्नु परिहाल्यो। अनि अब चाहिँ नि राम्रोसँग पढ, केही छैन, यो एकचोटिको लागि माफ पाइस् तैँले भनेर अब कसैले भने मान्ने त होइन त्यसले। त्यही भएर अब म आफै नै बेलुका बेलुका कोही ट्युसन पढाउन थाल्नु पऱ्यो भाइलाई। अब 5 क्लासदेखि चाहिँ नि अलि राम्रो रिजल्ट आओस्। आजको लागि चाहिँ नि अब यति नै भइहाल्यो। अनि thank you for watching. If new हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, अनि पछि सेयर गर्नुहोला। आजको लागि अब म सुत्छु एकछिनमा। Bye bye. अब भोलि उठेर अर्को डेली रुटिन बनाउनु पर्छ। Bye bye.